यो इन्टरलोकेटर फेक होइन, आधिकारिक हो, पङ्कज सिंह राम्रै र सक्षम व्यक्तित्व हुन् भनेर मानिलियौँ भने पनि हामी नोक्सानमै छौँ। कारण केन्द्र सरकार र बीजेपीले गोर्खा समस्यालाई राजनीतिक स्तरबाट तल झारेर ब्युरोक्रेसी स्तरमा, त्यो पनि एक्स ब्युरोक्रेसी स्तरमा तल झारेको हो। अब अर्को पालि एनएसपीसीको कुनै कन्ट्र्याक्टर र इन्टरलोकेटर भएर आउँदैन भन्ने कुनै पनि ग्यारेन्टी छैन। राजु विष्टको अचानक वृद्धि भएको अनावश्यक आक्रामकताले पनि राजु विष्टले पङ्कज सिंहलाई चट्टी दिन लागेको जस्तो पनि देखिन्छ। डिसेम्बर महिनामा लोकसभाको विन्टर सेसन सुरु हुनेवाला छ। विन्टर सेसनको निम्ति 6 नोभेम्बरदेखि 21 नोभेम्बरसम्म संसदले आफ्नो मुद्दा लिखित प्रतिवेदन बुझाउनु पर्ने मिति छ। अर्थात् 21 नोभेम्बरसम्म छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति लिखित प्रतिवेदन नबुझाए हाम्रो माग फेरि विन्टर सेसनमा पनि उठ्नेवाला छैन। गोर्खा समस्याको निम्ति इन्टरलोकेटर सन्दर्भमा धेरैजना नेतृत्वहरूले आफआफ्नो अध्ययन र अनुभवको आधारमा आफआफ्नो तर्क प्रस्तुत गर्नुभएको छ। यो सबै तर्कहरू भए तापनि केही शङ्का, सम्भावना अनि मौकाको विश्लेषण छुट्यो कि भने जस्तो लागेर यस विश्लेषणमा समेट्ने प्रयास गरेको छु। जब कुनै क्षेत्र चरम आन्दोलित हुन्छ, सत्ताको दमनको प्रयास पनि असफल हुन्छ, कानुन व्यवस्था सत्ताको हातबाट उम्किन्छ अनि संवादको ढोका बन्द हुन्छ, सत्ता र आन्दोलित जनतामा अविश्वासको वातावरण हुन्छ, टेबलमा बात गर्ने सम्मको स्थिति पनि रहँदैन, तब तेस्रो पक्षका न्युट्रल शक्ति वा समूहलाई इन्टरलोकेटरको रूपमा मध्यस्थ गर्न अघि सारिन्छ। विश्वको राजनीतिमा घरेलु द्वन्द्वमा अनि पारिवारिक परामर्श समेतमा इन्टरलोकेटरको भूमिका देखिन्छ। इजरायल प्यालेस्टाइन द्वन्द्वमा अमेरिका, संयुक्त राष्ट्र अनि युरोपेली सङ्घले बारम्बार इन्टरलोकेटरको भूमिका खेलेका थिए। उत्तर आयरल्यान्डको शान्ति प्रक्रियामा पनि इन्टरलोकेटरको भूमिका थियो। साउथ अफ्रिकाको अपार्थाइड अन्त नेल्सन मण्डेला र एसडब्ल्यू डी क्लार्कको वार्तामा पनि चर्च, अन्तर्राष्ट्रिय संस्था अनि मानव अधिकारका समूहहरूले इन्टरलोकेटरको भूमिका खेलेका थिए। भारतले तेस्रो पक्षको हस्तक्षेप स्वीकार नगरे तापनि भारत चीन, भारत पाकिस्तान माझ अमेरिका, रुस, संयुक्त राष्ट्रले अनौपचारिक इन्टरलोकेटरको भूमिका खेलेका छन्। ज्ञान अनि ध्यान मार्गमा शिक्षक अनि गुरुले इन्टरलोकेटरको भूमिका खेलेका हुन्छन्। महाभारतको युद्धमा भगवान कृष्ण पनि इन्टरलोकेटर नै हुनुहुन्थ्यो भनेर मान्न सकिन्छ। समय अनि परिस्थिति अनुसार इन्टरलोकेटरलाई विभिन्न समयमा विभिन्न संज्ञानले, शब्दले सम्बोधन गर्ने गरिन्छ। यसमध्ये निम्न स्तरको शब्दको प्रयोग हो दलाल। व्यवहारमा हेर्नु हो भने यी सबै इन्टरलोकेटरहरू एक पक्षमा ढल्किएका नै हुन्छन्, पक्षपाती नै हुन्छन्। भगवान कृष्णको भावनात्मक कोल्टेपन पाण्डव पक्ष नै थियो, यसले पनि साबित गर्छ। इन्टरलोकेटर दुई बिरालोको माझमा बाँदरको भूमिकामा नै हुन्छन्। 86देखि 2025सम्मको गोर्खाल्याण्ड आन्दोलन सन्दर्भको इन्टरलोकेटरहरूले हाम्रो भागको सांसद सिट खर्लम्म खाए जस्तो हाम्रो अहितमा थिए भन्ने कुरा साबित गरेको छ। इन्टरलोकेटरहरू peace and conflict, diplomacy and international relation भन्ने विषयका विशेषज्ञहरू हुने गर्छन्। यिनीहरूले द्वन्द्व समाधानका लागि track 1, track 2, track 3 diplomacy, shuttle diplomacy अनि मल्टिल्याटरल नेगोसिएसन विधिको प्रयोग गर्ने गर्छन्। हाम्रो 3वटा विधायक अनि एकजना सांसद पनि राजनीतिक स्तरका इन्टरलोकेटर नै हुन्। विधायकले दार्जिलिङ पहाड अनि बङ्गाल सरकार माझको अन्तर्विरोधको समाधान गर्ने इन्टरलोकेटर हुन् अनि हाम्रो सरकार, केन्द्र सरकार र भारतीय गोर्खा माझको अन्तर्द्वन्द्व समाधान गर्ने इन्टरलोकेटर हुन्। तर दुर्भाग्यवश हाम्रो विधायक अनि सांसदहरूले भारतीय गोर्खा जाति अनि केन्द्र सरकार अनि राज्य सरकार माझको अन्तर्विरोधको समाधानमा इन्टरलोकेटरको भूमिका निभाउन सक्षम भएन, असक्षम रहे। भारतीय गोर्खा जाति अनि गोर्खाल्यान्डको सन्दर्भमा हाम्रो सङ्घर्ष अनि हाम्रो गुनासो राज्य सरकार अनि केन्द्र सरकारसित छ। केन्द्र सरकारले हामीलाई छुट्टै राज्यको वचन दिएर चुनावमा हाम्रो मतको अवहेलना गर्यो अनि राज्य सरकारले हाम्रो सम्पूर्ण संसाधनहरू निचोरेर सुरक्षा, संरक्षण, न्यायको साटो असुरक्षा, ध्वंस अनि अन्यायको काम गर्यो भन्ने हाम्रो गुनासो। अब इन्टरलोकेटरले चाहिँ केन्द्र सरकार, राज्य सरकार अनि भारतीय गोर्खा जाति तीनवटा घटकको मध्यमा रहेको तिनै फ्याक्टरलाई प्रभाव पार्न सक्ने, तिनै फ्याक्टरको विश्वसनीयता स्थापित भएको अनि इन्टरलोकेटरको प्रस्तावलाई तिनैवटा घटकले स्वीकार्ने व्यक्तित्व अनि ब्याकग्राउन्डको हुन आवश्यक छ।
अनि अहिले आजको परिस्थितिमा इन्टरलोकेटरको नियुक्ति के यो समय सापेक्ष छ? के पङ्कज सिंह गोर्खाल्याण्ड द्वन्द्व समाधानको निम्ति उपयुक्त इन्टरलोकेटर हुन्? अनि यसअघिका इन्टरलोकेटरहरूको माध्यमबाट पनि हामीले न्याय पाएका छौँ कि अन्याय पाएका छौँ? तर अहिले न त भारतीय गोर्खा जाति गोर्खाल्याण्डको निम्ति निर्णायक सङ्घर्षमा सडकमा उत्रिएको छ, न कानुन अनि व्यवस्थाको समस्या सृजना भएको छ, न केन्द्र सरकार अनि पहाडको राजनीतिक पार्टीमा टेबलमा बस्नै नसक्ने परिस्थिति छ, न गोर्खा जाति अनि केन्द्र सरकार अनि राज्य सरकारमाझ राजनीतिक स्तरको बातचितको बाटो बन्द भएको छ, न केन्द्र सरकारले इन्टरलोकेटर नियुक्त गरेको कुनै आधिकारिक दस्तावेज नै प्रस्तुत गरेको छ, न पङ्कज सिंह यस विकट परिस्थितिमा मध्यस्थता गर्ने विशेषज्ञ हुन् भन्ने पनि कुनै एभिडेन्स छैन। पहाडले छुट्टै राज्य मागेको अनि केन्द्र सरकारमा रहेको बीजेपीले गोर्खाको सपना मेरो सपना हो भनेर मान्यता दिएको, अर्थात् बीजेपी अनि पहाडमाझ कुनै झमेला नै छैन। केन्द्र सरकारले राजनीतिक स्तरको त्रिपक्षीय बैठकको आयोजन गर्नुपर्ने अनि निर्णय लिनुपर्ने हो। अनि यो प्रमुख काम चाहिँ नगरेर अल्मल्याउने, तर्काउने, तन्काउने, पन्साउने, ढिला गर्ने कामहरू गरिरहेको जस्तो देखिन्छ। इन्टरलोकेटर नियुक्त गरेको कुनै आधिकारिक पत्र छैन। इन्टरलोकेटरसित संवादको प्रक्रिया के हुनेछ यसको पनि अत्तापत्ता छैन। अनि यो लेफ्ट राइट, दाहिने बायाँ मोड, सेल्युट थाप्ने र सेल्युट गर्ने, असारे झुसुले जस्तो जुङ्गा भएको खडदिमाग फौजी ब्याकग्राउन्डका इन्टरलोकेटर बन्दुक र गोली गट्टा नै बोकेर आउँछन् कि भन्ने अर्को डर त छँदैछ। हाम्रो विधायक अनि सांसदले दिल्ली अनि कलकत्तामा प्रभाव जनाउन सकेनन्, राजनैतिक इन्टरलोकेटरको काम गर्न सकेनन्, आफ्नो योग्यता प्रदर्शन गर्न नसकेर राज्य सरकारको राजनैतिक पार्टीहरू अनि केन्द्रको राजनैतिक पार्टीहरूको दलाली गरे भन्ने तर्कलाई मानिलिउँ भने पनि इन्टरलोकेटर राजनैतिक स्तरका हुनुपर्ने थियो। अनि राज्य सरकार अनि केन्द्र सरकारको दुवैको सहमतिसहित सांसदहरूको नेतृत्वमा एउटा सिँगै टिम हुनुपर्ने थियो। ठिकै छ, यो इन्टरलोकेटर फेक होइन, आधिकारिक हो, पङ्कज सिंह राम्रै र सक्षम व्यक्तित्व हुन् भनेर मानिलियौँ भने पनि हामी नोक्सानमै छौँ। कारण केन्द्र सरकार र बीजेपीले गोर्खा समस्यालाई राजनीतिक स्तरबाट तल झारेर ब्युरोक्रेसी स्तरमा, त्यो पनि एक्स ब्युरोक्रेसी स्तरमा तल झारेको हो। अब अर्को पालि एनएसपीसीको कुनै कन्ट्र्याक्टर र इन्टरलोकेटर भएर आउँदैन भन्ने कुनै पनि ग्यारेन्टी छैन। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ इन्टरलोकेटर आएर भेट गर्ने चाहिँ कोसित हो त? जनताले चुनेर जीटीएमा स्थापित गरेको त भागो प्रमो हो। भागो प्रमो त टिएमसीको एलायन्स हो। हामीलाई कुनै समस्या छैन, अलिक पैसा र पावर थपिदिनु पर्छ नै भन्ने सम्भावना धेरै देखिन्छ। त्यसपछि नेसनल र स्टेट लेभलको रेजिस्टर्ड रेकग्नाइज पार्टी अनि रेजिस्टर्ड अनरेकग्नाइज पार्टीहरू हुन्। त्यसपछि रेजिस्टर्ड रिजनल पार्टीहरू हुन्। ती पार्टीहरूमा गोर्खा भावनालाई आत्मसात गर्नेहरू कति छन् त भन्दा गोजमुमो, जीएनएलएफ, भागो प्रमो, आइजिजिएफ, बीजेपी, कङ्ग्रेस, टिएमसी, सीपीएम, आम आदमी पार्टी छन्। गोजमुमो र जीएनएलएफ बीजेपीकै भाषा बोल्छ। आइजिजिएफ धेरथोर जनपक्षीय देखिन्छ। सीपीएमलाई हामी सबैले पहिले नै भोगेका हौँ, बङ्गाल विभाजनको विरोध नै गर्छ। कङ्ग्रेसले अनअफिसियल युटी भने पनि अफिसियली बङ्गाल विभाजनको कुरा गर्दैन। आम आदमी पार्टीको कुनै स्पष्ट अडान रहँदैन। सिभिल सोसाइटीहरूसित त इन्टरलोकेटरले भेट नै गर्छ भने पनि केही छैन, अनि भेट्यो भने पनि यसको कुनै महत्त्व हुँदैन। अर्थात् इन्टरलोकेटरले धेरभन्दा धेर गर्ने भनेको नै जीटीएको अपग्रेडेसनको कुरा केन्द्रमा पुर्याउने हो। अब यो त सकारात्मक भयो, सब इन्टरलोकेटर फेक होइन, आधिकारिक हो भने पनि, सक्षम हुन् भने पनि यो सम्भावना हो। अब कतै इन्टरलोकेटर चाहिँ षड्यन्त्र, चुनावी चाल र रणनीति होइन भन्ने दिशामा शङ्कापूर्ण विश्लेषण गर्दा चाहिँ फेरि अर्को दृष्टिकोण पनि छ। पङ्कज सिंह आउँदो लोकसभा चुनावमा राजु विष्टको स्थानमा पस्किन लागेका सदस्य हुन् र उनी यसको नेटवर्किङ गर्न आएका होइनन् भनेर किटान गरेर भन्न सक्ने परिस्थिति छैन। पङ्कज सिंह बीएसएफ डिजीबाट रिटायर भएर 2023मा 2 वर्षको निम्ति डिप्युटी एनएसएमा नियुक्त छन्। 2025मा यस जिम्मेवारीबाट मुक्ति पनि हुनेछन्, सायद भइसकेका पनि छन्। अर्थात् राजनीतिको गोटी बिछाउन सफल भए आगामी 2029को लोकसभा चुनावमा पहाडबाट उठ्दैनन् भनेर किटान गरेर भन्न सकिन्न। राजु विष्टको अचानक वृद्धि भएको अनावश्यक आक्रामकताले पनि राजु विष्टले पङ्कज सिंहलाई चट्टी दिन लागेको जस्तो पनि देखिन्छ। अब अर्को धार छ, अर्को लाइन पनि छ, अर्को दृष्टिकोण पनि छ। पहाडको सचेत गोर्खा नागरिकहरूको समर्थन जाने तीनवटा स्थान छ, बीजेपी, कङ्ग्रेस कि क्षेत्रीय स्वतन्त्र पार्टी? अचेत र दलालहरूको समर्थन कतै पनि जान सक्छ, तर सचेत पहाडको समर्थन बङ्गालको सत्तामा रहेको कुनै पनि पार्टीमा जाँदैन अनि यो सचेत जनताले पहाडको भोटको मत डोर्याउने हो। बीजेपीको 20 वर्षको ढाँट राजनीतिले हिजो बीजेपीको पक्षमा रहेको जनता विभिन्न पार्टी अनि गुटमा विभाजित छन्। अब यो विभाजित गुटलाई एउटा राजनीतिक रणनीतिमा पोको पारेर आउँदो चुनावमा बीजेपीको पक्षमा खसाउनको निम्ति इन्टरलोकेटर नियुक्त गरेको होइन भनेर किटान गरेर भन्न सकिन्न। अहिलेको समय बिहार चुनाव सम्पन्न हुँदैछ। बिहार चुनावपछि 4-5 महिनापछि बङ्गालमा चुनाव हुनेवाला छ अनि डिसेम्बर महिनामा लोकसभाको विन्टर सेसन सुरु हुनेवाला छ। विन्टर सेसनको निम्ति 6 नोभेम्बरदेखि 21 नोभेम्बरसम्म संसदले आफ्नो मुद्दा लिखित प्रतिवेदन बुझाउनु पर्ने मिति छ। अर्थात् 21 नोभेम्बरसम्म छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति लिखित प्रतिवेदन नबुझाए हाम्रो माग फेरि विन्टर सेसनमा पनि उठ्नेवाला छैन। यस समयमा राजु विष्टले 21 नोभेम्बरसम्म छुट्टै राज्य गोर्खाल्यान्डको लिखित प्रतिवेदन लोकसभा स्पिकरमा बुझाउन सिँगै पहाड अनसनमा बस्यो भने, पहाड आन्दोलित भयो भने गोर्खाल्यान्डको माग सदनमा उठ्छ। पारित चाहिँ बङ्गालको सत्ता लोपको कारण बीजेपीले नै पनि हुन दिँदैन। सिङ्गो बीजेपी प्रेसरमा आउँछ, पहाडको बीजेपी अनि धोती बीजेपीमा विभाजन आउँछ अनि यस मतभिन्नताले सिँगै उत्तर बङ्गालबाट बीजेपी सफायो हुन्छ, सिँगै दक्षिणबाट पनि बीजेपीको धरातल पनि खस्किन्छ। अब यसो नहोस् भन्नको निम्ति पहाडलाई एङ्गेज गर्नु पर्यो। पहाडलाई कसरी एङ्गेज गर्ने भन्दा त सांसद राजु विष्टलाई पहाडको भ्रमणमा पठाउने, ढुङ्गा मेडा कुटपिट भएको अनि एक दुईजना कार्यकर्ताको हत्याको कार्यक्रम पनि डिजाइन गर्ने, अस्ति दिल्लीको फेक त्रिपक्षीय वार्ता जस्तै फेक इन्टरलोकेटर दार्जिलिङ घुम्न बोलाउने, बङ्गाल विधानसभा चुनावसम्म यसरी नै राजनैतिक माहौल तताइरहने, विधानसभाको चुनावमा टिएमसीको डर देखाएर पहाडबाट आफ्नो विधायक बनाउने, मुसलमान र बङ्गलादेशीको डर देखाएर दक्षिण बङ्गालबाट पनि बीजेपीको विधायकको सङ्ख्या घटाउने, कङ्ग्रेस अनि युपिएलाई बङ्गालमा खुट्टा टेक्न नदिने रणनीति हुन सक्छ। यस रणनीतिले राजु विष्टको निम्ति भविष्यको चुनाव सुनिश्चित गर्छ। ठिकै छ, बङ्गालमा जेसुकै होस्, कङ्ग्रेस, सीपीएम, टिएमसी मरोस् कि बाँचोस्, हामीलाई खाँचो के छैन, के सरोकार छैन। तर यो बृहत रणनीतिमा हामी पिसिन्छौँ, हाम्रो माग पिसिन्छ। केन्द्रमा बहुमत रहेको बीजेपी पार्टीले मात्र होइन, यसका पार्टीका प्रधानमन्त्रीसम्मले वचन दिएका छन्। भविष्यमा हामीले कुनै पनि दिन यतिको मौका पाउँदैनौँ। राजु विष्ट जतिको युवा, फ्लेक्सिबल, जनताको दुःखमा गाउँ गाउँ खोला खोला हिँड्न सक्ने, केन्द्रमा पोलिटिकल एक्सेस भएको सांसद पनि हामीले भविष्यमा पाउँछौँ भन्ने ग्यारेन्टी छैन। आलुवालिया, जसवन्त सिंह अनि त्यसअघिका सांसदहरू कसले कहाँ कहाँ हिँडेर पुगे भनेर खोज्नुहोस् त। सांसद राजु विष्ट अनि बीजेपीलाई कर पारेर खुसी पारेर, चेपारो पारेर काममा लगाउनु बाहेक हाम्रोमा अर्को उपाय छैन। 6 नोभेम्बरदेखि 21 नोभेम्बरसम्ममा राजु विष्टले आफ्नो लिखित प्रतिवेदन नबुझाएमा विन्टर सेसनमा गोर्खाल्यान्डको माग उठ्दैन। यसर्थ आजको समय सिँगै पहाडले राजु विष्टलाई सदनमा गोर्खाल्याण्ड मुद्दा उठाउन दबाउ दिने, सिँगै पहाडमा अनसन बस्ने, सिँगै पहाड आन्दोलित हुने समय हो। सङ्गठित सामर्थ्य बिना थाल्यौँ भने अस्ति भवेश भुजेललाई जस्तै त्यसै बित्थामा थुनामा थुल्छ अनि सङ्गठित सामर्थ्य भएकाहरू इन्टरलोकेटरको झाँसामा फसेर बृहत राजनीतिक गोटी बने जस्तो देखिन्छ। अब राजु विष्टले चाहिँ किन छलछामको राजनीतिबाट पहाडलाई निकाल्ने प्रयास गर्दैनन् त? राजु विष्टको नियतमै के, राजु विष्टको नियतमै खोट छ के उनी स्वार्थी छन् भन्ने चाहिँ होइन। राजु विष्टको नियतमै खोट छ, राजु विष्ट स्वार्थी छन् भन्ने चाहिँ होइन, तर उनको धोती राजनीतिको प्रभावमा धोतीकरण हुँदैछन्, विष्टमा गोर्खा तत्त्व कमजोर हुँदै गएको छ। राजनीतिक परिपक्वता अनि यात्रामा पहाडको परिस्थितिमा यो इन्टरलोकेटर भन्ने शब्द पहिल्यै पनि उपयोग भइसकेको, इन्द्रजित खुल्लरदेखि बुटा सिंहदेखि प्रत्येक इन्टरलोकेटरले हाम्रो सङ्घर्षलाई अवमूल्य गरेको, घटाउने, बिगार्ने, तल झार्ने अनि दुईवटा बिरालोको द्वन्द्वमा बाँदरले मुख्य भाग खाए जस्तै प्रत्येक आन्दोलनपछि लोकसभा सांसद चिप्लाउने गरेको छ। 2007 को आन्दोलनदेखि इन्टरलोकेटरको भूमिकापछि 20 वर्ष यसै रणनीति अन्तर्गत पहाडको सांसद सिट हाइजक गरेको इतिहासले राजु विष्टले गोर्खा भएर बुझ्ने प्रयास गरेका छैनन्। राजु विष्टले बीजेपी अनि गोर्खा जातिमध्ये कुन चाहिँ प्रथम हो भन्ने कुरा स्पष्ट पार्नुपर्छ।
राजु विष्ट पहिला गोर्खा हो भने गोर्खाको निम्ति बीजेपीलाई प्रयोग गरेर गोर्खाको राष्ट्रिय राजनैतिक मुक्तिको नेतृत्व गरेका हुन्छन्। अनि राजु विष्ट पहिला बीजेपी हो भने बीजेपीको उपलब्धिको निम्ति गोर्खालाई दुरुपयोग गरेका हुन्छन्। अनि आजसम्मको राजु विष्टलाई अध्ययन गर्दा राजु विष्ट पहिला चाहिँ बीजेपी हुन् अनि उनले बीजेपीको निम्ति गोर्खालाई दुरुपयोग गरिरहेको जस्तो देखिन्छ। पङ्कज कुमार आइपिएस बीएसएफको डिजी अनि एनएसए सम्मको यात्राले राष्ट्रिय सुरक्षा सन्दर्भमा अनुभव, चिकन नेक अनि राष्ट्रिय सुरक्षा सन्दर्भको ज्ञान उनकोमा छ। अनि उनको इन्ट्रेस्ट पनि यसै दिशामा छ। पाकिस्तान, बङ्गलादेश, नेपाल अनि चीनको बदलदो भूराजनीतिको परिस्थिति गोर्खाल्याण्ड समस्यालाई केही स्तरको महत्त्व दिन सक्छन्। को निम्ति पूर्व आइपिएस अधिकारीलाई इन्टरलोकेटरको रूपमा पठाइएको हुन सक्छ। आजको परिस्थितिमा हाम्रो कर्तव्य अनि रणनीति मात्र दुईवटा हुन सक्छ। इन्टरलोकेटर फेक भए पनि, केक भए पनि, षड्यन्त्रको पाटो र चुनावी रणनीतिको अंश भए पनि पाहुनालाई सत्कार गर्ने हाम्रो धर्म हो। अब गोर्खाल्याण्ड, सिक्स सिड्युल, 11 जनजाति, सिक्किम विलय, मायाल्याङ, माइनोरिटी आदिको कुरा र 10वटा समाधानको सुझाव नराखौँ। इन्टरलोकेटर अनि सांसद राजु विष्टलाई 6 नोभेम्बरदेखि 21 नोभेम्बरसम्म छुट्टै राज्य गोर्खाल्याण्डको मागको लिखित प्रतिवेदन प्रस्तुत गर्न दबाउ दिन हामी सबैले तयारी गरौँ, बाध्य बनौँ। धन्यवाद। जय गोर्खा।